नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा आज शनिबारको दिन म सुषमा यहाँको साथमा छु र शनिबार विशेष हामी कला, साहित्य र सङ्गीतको पाटोलाई जोड्ने गर्छौँ। आज हामी सङ्गीतमै केन्द्रित रहनेछौँ। लामो समयदेखि साङ्गीतिक क्षेत्रमा रहनुभएको एकजना साङ्गीतिक व्यक्तित्व हामीसँग हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ र सांस्कृतिक संस्थानमा पनि उहाँले निमित्त महाप्रबन्धकसम्म भएर आफ्नो जिम्मेवारी पुरा गरिसकेपछि अहिले विशुद्ध आफूलाई सङ्गीत टिचरको रूपमा चाहिँ निरन्तर सङ्गीतकै अभ्यासमा हुनुहुन्छ, सङ्गीत सिकाउने अभियानमै उहाँ हुनुहुन्छ। आज हामीसँग सङ्गीतकार तथा गायक सुदेश शर्मा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। पछिल्लो यो अहिलेको साङ्गीतिक क्षेत्रको विकास अनि अहिले सङ्गीतप्रति रुचि राख्ने थुप्रै विद्यार्थीहरू उहाँले आफ्नो अगाडि पाउनुहुन्छ, उहाँहरूमा सङ्गीतप्रतिको प्यास कस्तो छ, उनीहरूले कसरी लिन्छन् सङ्गीतलाई, यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ उहाँसँग। स्वागत गरौँ। नमस्कार यहाँलाई, आरामै हुनुहुन्छ?
नमस्कार, ठिकै छु।
अब सुदेश शर्मा भनेपछि झट्ट हामीलाई याद आइहाल्ने भनेको हामी नदीका दुई किनारा कि भने अच्छा लेकिन लन्डनको चिसोले समाउला, यो एउटा ट्याग जस्तै परिचय नै बन्यो यहाँको दुईवटा गीत चाहिँ।
हजुर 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 हजुर। त्यो हामी नदीका चाहिँ मेरो पहिलो आधुनिक गीत पनि हो। रेडियोमा त्यति बेला त रेडियोमा भोइस टेस्ट गरेर मात्र गाउन पाइन्थ्यो।
हजुर हजुर
त्यो पहिलो गीत हो, त्यो निकै चर्चित भयो। अनि चलचित्रको गीतमा चाहिँ यो दैव संजोगको अच्छा लेखिन अलिक
हजुर, लन्डनको चिसोले समाउला। अहिले पनि जहाँ पुगे पनि जहाँ पनि यो गीत तपाईँको गाउनुभयो भने यही आउँछ फरमाइस चाहिँ।
हजुर आउँछ। अब अस्ति मात्रै त्यो अलग अभियानमा पनि एउटा प्रोग्राम भएको थियो, त्यहाँ पनि मैले खास चाहिँ मेरो आफ्नो सोलो गीतहरू 3-4 वटा गाएको थिएँ। पछि त्यहाँ दर्शकहरूले यो गाउँ भनेर उहाँहरू नाच्नु पनि रमाइलो भएको थियो।
अच्छा लेखनमा नाच्नुभयो।
हजुर हजुर,
हजुर, यो अब हामी नदीका दुई किनारे नचाउँदैन, त्यो एउटा सुनेर श्रवण गरेर आनन्द लिने गीत होइन।
त्यो त अब हजुर हजुर
अर्को भनेको नाचेर झुमेर रमाइलो गर्ने, यो सङ्गीतको विविधता छ नि त होइन।
हजुर
त्यो गाउँदै गर्दा चाहिँ कस्तो महसुस हुन्छ यो दुई फरक प्रकृतिका गीतहरू गाउँदाखेरि चाहिँ?
छ। अब मेरो व्यक्तिगत विचारमा आनन्दको अनुभूति त किन हो, मैले पनि धेरै यो तपाईँको वियोगान्त गानाहरू बढी गाएको छु, त्यसले पनि हो कि अब वियोगान्त गानाहरू गाउँदाखेरि चाहिँ आफूलाई चाहिँ आनन्द हुन्छ है।
हजुर, हो हो।
अब फेरि भनेर त्यो रमाइला गीतहरूबाट आनन्द नहुने त होइन, तर तपाईँले त्यो दुईटाको बिचको दूरी सोद्धा चाहिँ अब त्यो दुईटा अलग अलग धारका गानाहरू भयो कि अब त्यो रमाइला गाना पनि रमाइलो ठाउँमा चाहिन्छ निश्चित रूपले, तर वियोगान्त गानाहरूमा चाहिँ अलिक बढी दर्द हुन्छ जस्तो लाग्छ मलाई, अलिक डुबिया हुन्छ सङ्गीतमा जस्तो लाग्छ।
हजुर। अब यहाँ निरन्तर सङ्गीत क्षेत्रमै हुनुहुन्छ होइन।
हजुर
अब तपाईँसँग जसले सङ्गीत सिक्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँ यही म्युजिकमा हुनुहुन्छ भनेर थाहा छ, तर आम श्रोताहरूले अलि नभेटेको हो सुदेश शर्मालाई, कहाँ हुनुहुन्छ होला, यति राम्रो गीत गाउनु भएको थियो, आजभोलि गीत सुन्न पाइँदैन भन्ने पनि हामी थाहा पाउँछौँ।
हो, अहिले मेरो अलिकति कम पनि भएको छ तपाईँको। जब मैले सांस्कृतिक संस्थान करिब 2 वर्ष हो छोडेँ, सांस्कृतिक संस्थानमा हुँदा चाहिँ अब त्यो जागिरकै सिलसिलामा पनि स्टेजतिर आइरहनु पर्ने, गाइरहनु पर्ने, अब नेपालका विभिन्न भाग अथवा विदेश पनि गइरहने हिसाबले अलिकति त्यसमा दर्शकहरूको अगाडि निरन्तरता थियो।
हजुर हजुर
अब अहिले पनि निरन्तरता छ, तर चाहिँ अहिले म विशुद्ध शिक्षकको रूपमा, सङ्गीत शिक्षकको रूपमा कार्यरत भएको हुनाले मिडियामा त्यति नआएको कारणले पनि दर्शकहरूले सुदेश शर्मा भन्ने मान्छे कहाँ हो भन्ने त स्वाभाविकै हो। तर यो क्षेत्रलाई मैले छोडेको छैन, छोड्न सक्ने अवस्था पनि छैन।
हजुर। अब घरदेखि नै यहाँको साङ्गीतिक माहौल भयो, बुवा चन्द्र शर्माबाटै यहाँहरूको भनौँ न होइन एउटा सङ्गीतमा अगाडि बढ्ने पाइला अगाडि बढेको हो।
हजुर हजुर
त्यो माहौल बेला तपाईँ त्यसरी हुर्किएर आउनुभएको, अहिले पनि थुप्रै विद्यार्थीहरू स्कुलमा पनि यहाँले सङ्गीत सिकाउनु हुँदाखेरि साना साना भाइ बहिनीहरू पनि हुन्छन् नि सङ्गीत सिक्ने।
हजुर हजुर हजुर।
समय त धेरै परिवर्तन आयो, हिजो आफू त्यो सिक्दै गर्दाको माहौल र अहिलेको त्यो के पाउनुहुन्छ, के परिवर्तन देख्नुहुन्छ?
पहिला हामीले सिक्दा चाहिँ अब जस्तो मेरो त मैले घरबाटै सङ्गीतको शिक्षा हासिल गर्ने एउटा मौका पाएँ होइन।
हजुर।
हजुरबा सङ्गीत शिरोमणि एकेराज शर्मा, बुवा नेपाल कला भूषण चन्द्रराज शर्मा, उहाँहरूसँग मैले अब हजुरबुवासँग त खासै धेरै सिक्ने मौका त मैले पाइनँ, अब बढी त बुवासँगै सिकायो, तर हजुरबुवासँग पनि मैले केही समय सङ्गीत सिक्ने मौका पाएँ।
बुवासँग। हजुर। अब तपाईँले भन्नुभयो जस्तो घरमा त्यतिखेर सङ्गीत सिक्नुभयो होइन, हजुरबुवाले पनि सङ्गीतमै रमाउनुहुन्थ्यो, बुवा पनि सङ्गीतमै रमाउनुहुन्छ, त्यति बेला चाहिँ यही रहेछ जीवन, यही रहेछ गर्नुपर्ने कला काम भन्ने जस्तो लाग्यो होला। त्यति बेला बुझ्नुभएको थियो सङ्गीत भनेको के हो भन्ने कुरा?
होइन, यस्तो हुन्थ्यो कि अब हजुरबुवाले रियाज गर्नुहुन्थ्यो तानपुरा लिएर, हजुरबुवाले तानपुराले रियाज गर्नुहुन्थ्यो, त्यसपछि मैले सुनेर बस्थेँ अनि रमाइलो लाग्थ्यो, एउटा इन्ट्रेस्टको कुरो भयो। अब बुवाले त्यति बेलादेखि सङ्गीत गर्नुहुन्थ्यो, विभिन्न त्यति बेलाका तपाईँका चलेका गायक गायिकाहरू हाम्रो घरमा आउनुहुन्थ्यो। अब बुवासँग चाहिँ बुवाले गरेका सङ्गीत सिक्नुहुन्थ्यो, त्यसपछि नै रेडियोमा गइन्थ्यो। अब अहिले जस्तो जाने बित्तिकै ट्र्याक सुनेर गाउने चलन पनि थिएन, अनि त्यो इन्ट्रेस्ट थियो, अनि सुन्यो सुन्यो त्यही गीतहरू आफूले पनि गायो। त्यो गर्दा गर्दै अनि त्यो बुवा पनि सांस्कृतिक संस्थानमा कार्यरत हुनुहुन्थ्यो। पछि तपाईँको म पनि त्यहाँ बच्चा अवस्थामा अब प्रोग्रामहरू हेर्न जाँदाखेरि त्यो सानसानो गीति नाटकहरूमा बच्चाको पार्ट हुन्छ नि, त्यसमा ल अब राम्रो थिएँ अरे अब भन्थे बच्चामा।
हजुर
अनि त्यसरी त्यहाँ छिरियो। अनि सानसानो नाटक साटक खेल्ने, अनि अलिअलि पारिश्रमिक पनि पाइन्थ्यो, रमाइलो पनि हुने है।
हजुर,
हुँदाहुँदै पछि रहर मात्रै थियो।
त्यो त एउटा रहर मात्रै थियो।
पछि सांस्कृतिक संस्थानमै 2 वर्षको एउटा बाल कलाकार तालिम भन्ने संस्थाले खोलेको थियो, त्यसमा पनि म आबद्ध रहेँ। त्यसपछि 2039 सालमा करार सेवामा प्रवेश गरेको, त्यसपछि 71 सालसम्म निरन्तर रूपले त्यहीँ कार्यरत रहेँ।
हजुर, भनेपछि अब यो जे बुझेँ त्यही सङ्गीतभन्दा बाहेक अलि अरू कुरा सोच्ने मौकै पाउनु भएन।
अनि त्यसैलाई त्यही पेसा भयो कि पाएन, त्यसैलाई त्यही पेसाको रूपमा अँगालियो।
हजुर,
अनि गाना गाउने, सङ्गीत गर्ने।
त्यति बेला सुरु सुरुमा चाहिँ अब आफ्नो गीत नहुँदा कसको गीतहरू गाउनुहुन्थ्यो?
मैले गाउन त अब नारायण गोपाल सरको गाना पनि गाएँ, उहाँसँग नि मैले केही समय सँगै सिकेँ, अमर गुरुङ सरसँग, दीपक जङ्गम सरसँग पनि सिकेँ।
हजुर हजुर
तर मैले दीपक खरेल दाईको गाना अलिक बढी गाउँथेँ मैले आफूले गाउनुभन्दा अगाडि।
हजुर, उहाँको गीतहरू चाहिँ बढी गाउनुहुन्थ्यो। अब त्यतिखेर गीत रेकर्ड गर्दाखेरिको कुरालाई पनि अलिकति प्रस्ट्याइदिनुहोस् न। जस्तो त्यति बेलामा त अहिले जस्तो सजिलो थिएन गीत रेकर्डिङ गर्नको लागि होइन, लाइभ रेकर्डहरू हुन्थ्यो। त्यो समयको आफ्नो गीत रेकर्ड गर्दाखेरिको समय अलिकति।
त्यो एउटा चाहिँ अब रेडियोमा कुनै एउटा म्युजिसियनले बिगारे पनि, गायकले बिगारे पनि त्यो रि-रेकर्डिङ हुन्थ्यो। मलाई चाहिँ एउटा त्यो म्युजिसियनहरू म त्यो रेडियो नेपालको स्टुडियोभित्र छिरेपछि अथवा सुदेशको आज गीत छ भनेपछि उहाँहरू अलिकति खुसी हुनुहुन्थ्यो, किनभने मलाई त्यो सङ्गीतको अलिकति अब त्यो घरैबाट सङ्गीतको अलिकति ज्ञान थियो। त्यसले गर्दाखेरि रेकर्डिङमा मेरो खासै त्यति धेरै टेक लिनु पर्थेन। त्यसले गर्दाखेरि अब त्यो त सबैको एउटा पेसा भयो,
भनेपछि उहाँहरू पनि खुसी हुनुहुन्थ्यो, अब आज धेरै टेक लिनु पर्दैन, सजिलै रेकर्डिङ हुन्छ।
पर्दैन, त्यही त सबैको पेसा हो। अब तपाईँको 1 घन्टामा एउटा गाना सक्यो भने त हिँड्न पाइयो, त्यो हिसाबले ए सुदेशको छ ल चाँडो भइहाल्छ नि भन्नुहुन्थ्यो।
ओहो,
त्यति बेला सिनियर सिनियर म्युजिसियन दाईहरू हुनुहुन्थ्यो, लाइभ रेकर्ड हुन्थ्यो, त्यो अर्कै रमाइलो थियो। त्यो
त्यो हामी नदीका दुई किनारा कति पटकमा रेकर्ड भएको थियो कि याद छ यहाँलाई?
2-3 टेकभन्दा बढी भएन होला।
दुई तिन टेक भन्दैन, तर त्यसको रिहर्सल चाहिँ धेरै लामो समय थियो होला।
त्यो त अब घरमा तपाईँको हामीले त्यो गाना त घरमा बुवासँगै कण्ठ गर्ने, बुवाकै सङ्गीत भयो। अनि त्यो फेरि मेरो काका स्वर्गीय सूर्यराज शर्मा उहाँले लेख्नु भएको हो भनेपछि हाम्रो त्यो घरभित्रैबाट उत्पादन भएको एउटा गाना भयो, शब्द पनि भयो, आवाज पनि भयो।
सङ्गीत पनि भयो, शब्द पनि भयो, आवाज पनि त्यही थियो।
अनि अब घरबाट प्र्याक्टिस गरेर गयो। त्यसपछि बुवाले चाहिँ, मेरो बुवाले चाहिँ एरेन्ज चाहिँ आफै गर्ने, अब गीति नाटकमा होस्, फिल्ममा होस्, नाटकमा होस्, उहाँले एरेन्ज आफै गर्ने। अब अहिले चाहिँ अब एउटा सङ्गीतकारको एरेन्ज अर्को एरेन्जरले गर्छ, तर बुवाले चाहिँ एरेन्ज आफै गर्नुहुन्थ्यो। अनि त्यो अब रेडियोको स्टुडियोभित्र गएर त्यो आफूले गरेको एरेन्ज अब पार्ट पार्ट, अब यो किबोर्डको अथवा यो तपाईँको मेन्डोलिनको, यो भायोलिनको, यो रिदम पार्ट भनेपछि त्यो दुईचोटि जति त पहिला रिहर्सल हुन्थ्यो।
हजुर,
त्यो सबै कण्ठ भएपछि अनि रेकर्डिङ गरेपछि 2-3 टेकमा सक्यो।
ओके भइहाल्यो। त्यो गीत चाहिँ अब तपाईँले केही दिन अगाडि पनि गाउनुभएको, त्यो हिसाबले अभ्यास त छ, थोरै हामीलाई सुनाइदिनुहोस् न, त्यो बिना त अपुरो नै हुन्छ कुराकानी फेरि।
हजुर हजुर हस्। हामी नदीका दुई किनारा, हाम्रो सङ्गम असम्भव छ, हाम्रो सङ्गम असम्भव छ, तापनि मिलनको आसमा जीवन गुमाउन मन्जुर छ, जीवन गुमाउन मन्जुर छ।
हजुर, एकदम राम्रो, शब्द पनि उत्तिकै उत्कृष्ट, सङ्गीत पनि। अनि अब तपाईँले अहिले पछिल्लो समय पनि गीतहरू त गाइराख्नु भएको छ, नयाँ कुनै रेकर्डिङ गरेर एल्बम निकालौँ अथवा आफ्ना पुराना गीतहरू जुन नयाँ पुस्ताहरूले सुन्नु भएको छैन त्यसलाई फेरि नयाँ तरिकाले प्रस्तुत गरौँ, यस्तो केही सोच बनाउनु भएको छ कि छैन?
बनाएको छु, दुईवटा जति गाना मैले रेकर्ड पनि गरिसकेँ।
हजुर हजुर,
अब अनि अब त्यो एफएमहरूतिर त पठाएँ, तर अब त्यही गानाहरूलाई समेटेर एउटा एल्बम गरौँ कि भन्ने छ। पहिला जस्तो पहिला चाहिँ 8-9वटा गानाको एल्बम बनाएको थियो, अहिले त 4वटा गानामा 4वटा ट्र्याक हालेर पनि त्यो सिस्टम आएको छ।
बन्छ।
त्यसले गर्दा अब अर्को दुईवटा जति गीत गरेर अब धेरै मिडियाबाट बाहिर बस्दा पनि मान्छेले बिर्सिने रहेछन्।
हजुर हजुर
त्यसले गर्दा नि म पनि यहाँ यही क्षेत्रभित्र जीवन्त छु है भन्नका लागि पनि त्यो सोच चाहिँ छ।
हजुर, अहिले पहिला जस्तो एल्बमै निकाल्नुपर्छ भन्ने पनि छैन नि, एउटा ट्र्याक एउटा कुनै एउटा गीत मात्रै आयो भने पनि सङ्गीत क्षेत्रमा रहिरहेको कुरा त आभास गराउन सकिन्छ श्रोताहरूलाई।
छैन त्यो त सकिन्छ। त्यसको लागि त्यही त मैले दुईवटा गाना चाहिँ अहिले तैपनि 7-8 महिना त भयो मैले नयाँ गाना गरेको छैन।
हजुर
8-9 महिना अगाडि एउटा गाना गरेको थिएँ, 1 वर्ष अगाडि एउटा गाना गरेको थिएँ, त्यो चाहिँ मैले मिडियामा चाहिँ एफएमतिर चाहिँ पढाऊ।
अब यो त धेरै समय भयो, यो अलि अगाडिकोलाई क्रेडिट लिन पाइँदैन।
त्यसपछि नयाँ त गरेको छैन, गएको छैन, अब गाउनु पर्ला।
हजुर। अब अलिकति तपाईँ सङ्गीतको गुरु भएको हिसाबले कस्तो पाउनुहुन्छ सङ्गीत सिक्न आउने विद्यार्थीहरूमा चाह के भनेर आउनुहुन्छ, रहरले आउनुहुन्छ?
धेरै चाहिँ रहरै देखेँ मैले। कस्तो हुन्छ भने तपाईँको म्याक्सिमम् 6 महिना 1 वर्षभन्दा स्टुडेन्टहरू त्यति त्यसपछि त्यसलाई निरन्तरता दिन त्यति खोज्दैनन्। किनभने त्यो तपाईँको कतिपय चाहिँ एकदम पपुलरै भइसकेको हुन्छ, तर सङ्गीतको केही पनि थाहा हुन्न, त्यो गड गिफ्ट हो एउटा सङ्गीत पनि, त्यसको लागि पनि पपुलर भइसके सिक्न आउने स्टुडेन्टहरू पनि छन्।
हजुर।
अनि त्यो सङ्गीतको प्रारम्भिक ज्ञान लिइसकेपछि चाहिँ अब कतै गएर केही बोल्दा पनि त अब त्यही विषयमा आफू लागिसकेपछि त केही त थाहा हुनु पऱ्यो, त्यसका लागि आउने पनि छन्। कति चाहिँ तपाईँको सङ्गीतको अलिकति प्रारम्भिक ज्ञान लिइसकेपछि अब तपाईँको एल्बम निकाल्ने अनि पपुल्यारिटी गेन गरिसकेपछि अब त्यो आफूले पढाउने पनि होइन, डुब्ने नै होइन, पुगिहाल्छ नि भन्ने हिसाबले त्यति धेरै 6 वर्ष 7 वर्ष अथवा 5-6 वर्ष निरन्तरता दिने स्टुडेन्ट चाहिँ कम छन्। 6 महिनादेखि 1 वर्ष चाहिँ प्राय।
स्कुलमा त प्राय अनिवार्य रूपमा पनि त्यो शिक्षामा आउँछ नि होइन?
स्कुलमा अहिले मैले अब जस्तो संस्थान छोडिसकेपछि अब सेन्ट जेभियर्स स्कुल जावलाखेलमा पढाउँछु, त्यस्तै ललितपुर माध्यमिक विद्यालय त्यो पनि पाटनमै छ, महालक्ष्मी थाननिर, त्यहाँ पढाउँछु।
हजुर हजुर हजुर।
अरू प्राइभेट स्कुल के अरे ट्युसनहरू छ पढाउँछु। अनि स्कुलमा चाहिँ अब त्यो एउटा तपाईँको भनौँ न यतिदेखि यति अब त्यो एउटा ठ्याक्कै त्यो ऊ हुन्छ त्यसको आधारमा।
कतिको अलि बढी अभिरुचि होला, कतिको कम पनि हुनसक्छ त्यसमा।
तर म्युजिक डान्स भनेपछि बच्चाहरू रमाउँछ।
नहोस्।
अब मेरो त म्युजिक पार्ट भयो होइन, तर कस्तो भने त्यो डे टु डे पनि हुँदैन, हप्तामा 1 पिरियड 2 पिरियड मात्रै हुन्छ अब एउटा क्लासको।
हजुर,
त्यसले गर्दा उनीहरूलाई पनि अब फेरि अहिले म्युजिकलाई इन्ट्रेस्ट नगर्ने बच्चाहरू त कमै छ, खुसी हुन्छ।
कमै छ। हो हो।
फेरि त्यही त इन्टरनेटबाट हेरेर आउने गिटारको कर्ड्सहरू भनौँ, किबोर्डको कर्ड्स भनौँ, तपाईँको गायकीको प्रकारहरू, त्यही क्रस क्वेसन बढी गर्छ क्या बच्चाहरूले। हाम्रो पालामा त्यस्तो थिएन। त्यसले गर्दाखेरि हामीलाई पनि के भने आफू पनि एकदमै तयारी भएर जान हामी बाध्य हुन्छौँ कि
कस्तो किसिमको उनीहरूको क्युरियोसिटीहरू हुने हो भन्ने हिसाबले।
भनेपछि अब पहिला जस्तो हाम्रो पाला जस्तो गुरुले भन्ने बित्तिकै यही नै हो भन्ने छैन अहिले। क्रस क्वेसन यसमा त यस्तो पनि त हुन्छ नि होइन सर भनेर सोध्ने, तर जिज्ञासाहरू राख्ने त्यो राम्रै हो र बच्चाहरू इन्ट्रेस्टेड छ।
ट्युसन जो पढ्ने आउने विद्यार्थीहरू हुन्छ नि त, तपाईँले प्राइभेट ट्युसन लिने, उनीहरूको चाहिँ वास्तविक रुचि चाहिँ अझ बढी हुन्छ र सङ्गीतमा?
प्राइभेट ट्युसनको उनीहरूको बढ्यो, उनीहरूको चाहिँ अब उनीहरूलाई चाहिँ हामीले चाहिँ के भने तपाईँको यदि चाहिँ जाँच दिने हो भने अब त जाँच त रागै दिनुपर्ने हुन्छ होइन। अब अलङ्कारबाट राग गयो, रागमा गएर जुन तपाईँको पाठ्यक्रममा छन् ती पाठ्यक्रम अन्तर्गतै हामीले पढाउँछौँ। अब प्राय चाहिँ अब यो सङ्गीतको जाँच दिने भन्दा पनि सङ्गीतको प्रारम्भिक ज्ञान मात्र लिने स्टुडेन्ट चाहिँ बढी हुन्छ। त्यसले गर्दा निरन्तरता चाहिँ वर्ष दिन, 1.5 वर्ष, 6 महिना त्यतिमा फेरि अर्को आउँछ अर्को आउँछ, त्यो पुरानो जान्छ, त्यसरी चलिरहेछ।
हजुर। अब अहिलेको सङ्गीतको जुन विकास क्रम छ त्यसलाई पनि जोडौँ, किनभने तपाईँले अब पहिलेदेखिको प्रविधिको विकासको क्रमलाई सबै देखिराख्नु भएको छ र अब आउने सङ्गीतमा आउन लाग्न चाहने लगाव हुनेहरूको अभिरुचि के छ भन्ने पनि नजिकबाट बुझ्ने मौका पाउनु भएको छ।
हजुर हजुर।
त्यो हिसाबले हेर्दाखेरि हिजो हामी जन्मेको समय नै भाग्यमानी हो अथवा अहिले आउने पुस्ता चाहिँ यो सङ्गीतमा लाग्ने भाग्यमानी जस्तो लाग्छ यहाँलाई?
पुस्ता त अहिलेको भाग्यमानी, किनभने उहाँहरूसँग धेरै चोइस पनि छ होइन।
हजुर हजुर।
अनि तपाईँको मिडियामा पनि मिडियाहरू पनि धेरै भए, कसैले केही मिहिनेत गर्यो भने त्यो मिडिया मार्फत जाने बित्तिकै सबैले थाहा पाउँछन्। अब मिडियामै नआउने हो भने थाहा हुँदैन। अब अहिले पनि अब कति धुरन्धर विद्वानहरू, सङ्गीतका विद्वानहरू नेपालमा पनि विद्यमान अहिले पनि हुनुहुन्छ, तर अब मिडियामा उहाँहरू आउन नसक्दा अथवा मिडियाले अब ल्याउन नसक्दा अथवा मिडियाको पनि सबैलाई सबै कुरो थाहा हुन्छ भने त छैन, माध्यम त केही हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू पनि त छायामा हुनुहुन्छ नि। अनि अहिले चाहिँ अब तपाईँको मिडिया छ, टेक्नोलोजी सबै हाई छ, त्यसले गर्दा फेरि तपाईँको अहिले म्युजिकमा क्यास पनि छ क्या।
अलिअलि विकृति पनि भित्रियो भन्ने पनि कुरा छ नि त,
विकृति चाहिँ अब नेपाली मौलिक संस्कृति चाहिँ मर्ने हो कि अब पाश्चात्य सङ्गीतले चाहिँ यसलाई चाहिँ बढी प्रभाव पारे हो कि भन्ने एक प्रकारको कथन छ, त्यसलाई पनि हामीले नकार्न त सक्दैनौँ। तर समयको वेब हो। अब कतिपय गीतहरू तपाईँको लोक बेसको गीतलाई हाम्रो अहिलेको नयाँ पुस्ताले पप गीत बनाएर पनि गाइरहेछन्, मिठा पनि छन्, चलेका पनि छन् लोक पप भन्ने हिसाबले।
लोकपप भन्ने हिसाबले। हजुर हजुर
अब विशुद्ध आधुनिक गीतहरू पनि राम्रा राम्रा आधुनिक गीतहरू पनि निक्लिरहेछन्। तर एउटा के भने अब यो तपाईँको यो टेक्नोलोजी हाई हुनाले अब बेसुरा गानालाई पनि अब मेसिनले सुरमा ल्याइदिने होइन, बेताललाई पनि मेसिनले चाहिँ तालमा ल्याइदिने हुनाले अभ्यासको कमी र लाइभ गाउन चाहिँ नसक्ने तर अब स्टुडियोबाट गाएर पपुल्यारिटी आर्जन गर्ने मान्छेहरू पनि छन् हाम्रो यही साङ्गीतिक क्षेत्रभित्र।
हजुर, तालमा ल्याइदिन्छ।
त्यो चाहिँ ठिक होइन, केही न केही म्युजिकको अभ्यास गरेर चाहिँ बाहिर आउँदा ठिक हुन्छ कि भन्ने हाम्रो मान्यता हो। तर अब सबै अहिलेको सङ्गीतले विकृति नै भित्र्यायो भन्ने पक्षमा चाहिँ म छैन।
हजुर, सब हरेक कुराभित्र राम्रो नराम्रो दुवै पक्ष हुन्छन्।
दुइटै हुन्छ।
हजुर, अब यहाँले सुर र तालको कुरा यहाँ निकाल्नुभयो। सुर र तालको एकदम नजिक तपाईँको हरेक दिन यो सम्बन्ध जोडिरहने, आफूले गाउने भन्दा बाहेक पनि अरूलाई सिकाइरहँदा पनि बेसिक कुरा चाहिँ नबुझिकन पनि सङ्गीतमा आउनु भएको छ नि रहरे रहरमा होइन।
हजुर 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 हो
कतिपय अलिकति लगानी गरिसकेपछि पनि कलाकार हुनुभएको अवस्था पनि देख्छौँ हामीले।
हो हो।
यो हामीले गीत बजाउँदै गर्दा पनि ओहो यो गीत कसरी बन्यो होला जस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यो बुझ्दै गर्दा नि के कुरा चाहिँ मुख्य ध्यान दिनुपर्छ एउटा आउने नयाँ कलाकार गायक गायिकाले जस्तो लाग्छ?
अब हेर्नुहोस्, यो गाउने भनेको कुरो अलिकति ईश्वरको वरदान पनि हो होइन। सुर ताल केही थाहा नहुने मान्छेले पनि गाना गाउँछन्। अब हाम्रो पहाडतिर भनौँ, तराईतिरै भनौँ, अब कस्ता मिठा मिठा लोकगीतहरू गाइरहेको हुन्छ नि, त्यहाँको स्थानीय गीतहरू गाइरहेको हुन्छ मान्छेले, तर उहाँहरूलाई त्यो सुरको ज्ञान पनि छैन, तालको ज्ञान पनि, तर उहाँहरू सुरमै गाइरहेको हुनुहुन्छ, तालमै गाइरहेको हुनुहुन्छ। त्यो एउटा ईश्वरीय वरदान हो। अब त्यो सँगसँगै हाम्रो यो अब यही साङ्गीतिक क्षेत्रमा आउने पुस्ताहरूलाई पनि तपाईँको सुर र तालको ज्ञान हुँदैन, तर त्यो ईश्वरीय वरदानले उहाँहरूले गाउनुहुन्छ। तर जब अब जसले चाहिँ अब त्यो गाउनका लागि मतलब मिडियामा नआइकन गाउनका लागि गाउनु त अलग कुरो हो, तर जब जो चाहिँ एउटा गायक अथवा सङ्गीतकार अथवा वाद्यवादक भएर आइसक्नुहुन्छ, उहाँहरूले त सुर र तालको ज्ञान त उहाँहरूलाई हुनु पऱ्यो नि।
सिकेर आउनुहुन्छ।
कसैले अलिकति क्रस क्वेसन मात्र गऱ्यो भने त्यसको जवाफ दिन सक्ने क्षमता त हुनु पऱ्यो नि। र अनि जस्तै भयो भने अब त्यो सुर र तालको ज्ञानै नभए त्यति राम्रो गाउन सक्नुहुन्छ भने त्यसलाई अलिकति सिकिदिँदा त अझ सुनमा सुगन्ध हुन्थ्यो होला। त्यसकारण यो क्षेत्रमा आउने अथवा आइसकेका मान्छे, आइसकेकालाई त सुर र तालको ज्ञानै छैन भन्नु त अलि नमिल्ला। तर
कतिपय हामीले देखेका छौँ एल्बम निकाल्नुहुन्छ र पनि अझ अब मैले सिक्नुपर्ने रहेछ, आवश्यकता महसुस गरेर गर्नुभएको छ।
त्यो मैले अघि तपाईँलाई अनुरोध पनि गरेँ नि, अब पपुलर भइसकेपछि अब त भएन, केही न केही त थाहा हुनु पऱ्यो।
हजुर।
कसैले चाहिँ मिनिमम अब आधुनिक गीतमा चाहिँ कतिवटा ताल चाहिँ बढी चल्तीका तालहरू के हुन् भन्यो भने भनौँ न, अब तपाईँको करुवा दादरा रूपक पनि होइन, झप्ताल अथवा दिपचन्दी पनि भन्न नसक्ने अवस्था हो भने त्यस्तो अवस्थामा सिक्न आउनेहरू पनि हुनुहुन्छ क्या।
मैले हजुर हजुर हो
आफूले गाउँछ अब, तर त्यो कुन ताल भन्ने थाहा छैन कि, त्यस्तो अवस्था पनि छ। तर त्यो त्यतिसम्म चाहिँ नभइदिए हुन्थ्यो कि, त्यतिसम्म चाहिँ नभइदिए हुन्थ्यो कि कमसेकम आफूले गाउने गानाको सुर ताल होइन, अलिअलि कर्ड्सहरू चाहिँ थाहा भयो भने अझै सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने कुरा हो।
त्यो सोधेको प्रश्नको जवाफ दिन सक्ने चाहिँ बनाउनु पर्यो आफूलाई। हजुर, कति गीत गाउनुहुन्छ कुनै कलाकारहरू? अब अहिले त रेकर्डिङ एकदम छिटो छ, बिग्रियो भने पनि त्यसलाई सच्याउन मिल्ने कुराहरू भइसक्यो।
हजुर
एउटा शब्द बिग्रियो त्यो शब्द मात्रै बोले पनि पुग्यो होइन गाउनको लागि, त्यति सहज भएको छ।
मिल्छ।
एकै दिनमा 4वटा 5वटा गीत रेकर्ड गरेर गऱ्यौँ हामीले भन्नुहुन्छ, कलाकारको व्यस्तता त्यस्तो छ।
हो हो।
त्यसमा उहाँहरूले मैले कुन सुरमा कुन तालमा गाएँ भन्ने थाहा नभएको पनि अवस्था चाहिँ हुन्छ है।
अब दिनमा 5वटा 6वटै रेकर्ड गर्ने त्यति तपाईँको प्रोफेसनल गायक गायिकालाई त सायद सुरतालको ज्ञान होला भन्नु होला होइन।
होला होला, हजुर हजुर,
अब किनभने दिनमा 5-6वटा गाना रेकर्ड गर्ने मान्छेले आफ्नै मात्रै हिसाबले गाना रेकर्ड गरे हुन्न, अब अरू मार्फत पनि गरे हुन्छ भन्ने मेरो मान्यता हो।
अरूले नै भनेर। हजुर।
त्यसभित्र पनि कोही कोही पर्नुहुन्छ होला, तर सोखको हिसाबले तपाईँको पपुल्यारिटी चाहिँ कमाउने भनेर आउनुहुन्छ। अब एक दुईवटा गीत चलेपछि सबैले चिन्छन्, अनि चिनेपछि केही पनि छैन,
एउटा गीत भए पनि पुग्छ अहिले, एउटा गीत र एउटा भिडियो बने पनि कलाकारलाई चिनाउनलाई सहज छ।
एउटै पनि पुग्छ। अब भिडियो बिना त त्यो अब जस्तो राम्रो गाना गाए पनि छायामा पर्ने अवस्था हो, फेरि त्यो भिजुअलाइज गर्नलाई नै खर्च बढी छ कि।
हजुर।
अनि कतिपय राम्रा गाउने मान्छेहरू जो चाहिँ अब तपाईँको आर्थिक रूपले अलिकति सक्दैनन्, तिनीहरू पनि हाम्रो अहिले छायामा परेको अवस्था चाहिँ धेरै छ।
अब गीत सुन्ने कि हेर्ने त त्यसो भए?
गीत अब सुन्ने भन्दा नि हेर्नेतिर गयो कि जस्तो लाग्छ मलाई, त्यो चाहिँ एउटा राम्रो पक्ष होइन कि जस्तो लाग्छ।
हजुर।
सुन्ने भन्दा नि तपाईँको अब एफएमतिर बजेको गाना भन्दा पनि टेलिभिजनबाट एफएममा तपाईँको मेरो हिसाबले 12-15 चोटि कुनै गीत बज्यो भने त्यो गीत एकचोटि टेलिभिजनमा प्रसारण भयो भने त्यो टेलिभिजनले अझ बढी मान्यता पाएको देखिन्छ, अनि मान्छे बाध्य भएर भिजुअल बनाउनुतिर जान्छ।
भने त्यसको लागि पनि भिजुअल त बनाउनै पर्यो। हजुर, अब तपाईँको पनि नयाँ सोच छ यहाँले भनिहाल्नुभयो, त्यो भनेपछि अब दर्शक श्रोतालाई सुनाएर मात्र होइन मैले देखाउनुपर्छ भन्ने पनि सोच बनाइसक्नु भएको छ।
अब त्यो बाध्यकारी अवस्था भयो कि त्यो
हजुर, अब दर्शक श्रोताहरूबाट पनि अपेक्षा त हुन्छ नि एउटा कलाकारको, किनभने कुनै कुनै गीतहरू यसरी चर्चामा आउँछ र आइरहेको हुन्छ, ओहो यो गीत त यस्तो छ भन्ने।
हुन्छ।
अब जसले सङ्गीत सिक्नु भएको छ उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ, तर अब श्रोताहरूले चाहिँ कुनै गीत नाच्न झुम्न रमाइलो गर्न पायो भने पनि त्यो गीतलाई एकदम सकारात्मक रूपमा लिएर एकदम चर्चामा आएको पनि हामीले पाउँछौँ होइन। तर त्यो गीतको सुर लय सही नभएको पनि हुनसक्छ नि त, बिग्रेको पनि हुनसक्छ।
हजुर, सक्छ।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति श्रोताहरूले गीत सङ्गीतलाई स्वीकार्दाखेरि अलिकति आफूले ध्यान दिनुपर्ने देख्नुहुन्छ कि देख्नुहुन्न, कि जे गर्नुहुन्छ श्रोता नै सही भन्नुहुन्छ यहाँले?
अब मिडियाहरूले पनि, म तपाईँ मार्फत पनि के अनुरोध गर्छु भने मिडियाहरूले पनि गाना बजाउँदाखेरि अब अलिकति छानेर बजाइदिँदाखेरि तब एउटा के भने अब हामीलाई अब 6 महिनादेखि पास निकालेदेखि दाल भात खुवाइन्छ नि त होइन, अनि हामी दाल भातमै बढी रमाउँछौँ भनेपछि अब अन्यत्र अरू खानेकुरा, विदेशी खानेकुरा हामीलाई त्यति पाच्य हुँदैन नि।
हजुर, सही कुरा गर्नुभयो।
त्यस्तै अब सङ्गीत पनि उत्कृष्ट सङ्गीत मिडियाहरूले चाहिँ प्रसारण गरिदिने हो भने दर्शक श्रोताले पनि त्यही सुन्छन् र त्यही उत्कृष्ट सङ्गीत सुन्ने बानी भइसकेपछि त्योभन्दा तलका सङ्गीतहरू सुन्दा त्यति नरुचाउने अवस्था हुनसक्छ। अब यहाँ के छ भने मिडियाहरूले पनि अलि मिडियाको पनि आफ्नो बाध्यता होला होइन। अब मिडियाले पनि अब कसैले ल्याएर दिन्छ, बजाइदियो भन्छ, नयाँ नयाँ गीत आउँछ बजाउँछ। अब त्यो सधैँ त्यही गानाहरू मिडियाबाट, एफएमबाट, जहाँबाट पनि भनौँ न प्रसारण भइसकेपछि मान्छेले सुन्दा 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 त्यसलाई अँगाल्नुपर्ने अवस्था हुन्छ कि, स्वाभाविक बन्दै जान्छ।
त्यही नै स्वाभाविक बन्दै जान्छ। एक समय व्यापक थियो कला गीत पाइरेसी भएर कलाकारहरू मर्कामा परे, आजभोलि त्यो कम सुनिन्छ।
आजकल अब संस्थाहरूले जुर्मुरा छन्, अब अलिअलि दण्ड जरिवाना नै हुनसक्छ भन्ने डरले पनि होला।
हजुर।
त्यो चाहिँ हामीहरूको लागि त सुखद पक्ष हो। अब नभए तपाईँको गाना रेकर्ड गर्यो, अब खर्च गरेर सिडी एल्बम भनेर निकाल्यो होइन, अब त्यो कपी गरेर गर्ने, कसैले नकिन्ने, त्यो अवस्थामा चाहिँ अप्ठ्यारो
अब अहिले त्यो सिडी ननिक्लिएर पनि होला सायद यी कुराहरू अलिकति पछाडि पर्दै गएको, पेनड्राइभमा गीत हालेर पनि सुन्ने समय आयो।
हाल्यो सुन आयो मिल्यो, त्यो पनि हो।
अब यसमा किन कपी गरिस् भनेर भन्नु मिलेन होइन, त्यो समयको परिवर्तनले पनि होला। अब अरू फुर्सद भयो भने सङ्गीतले त भनौँ एउटा पेसा पनि भयो, सङ्गीतमा रमाउनु पनि हुन्छ होइन, रुचि पनि भयो, पेसा पनि भयो यहाँको।
हो,
त्योभन्दा बाहेक सुदेश शर्मा के गर्नुहुन्छ अरू समय फुर्सदमा?
अलिअलि टिभी हेर्ने यताउता त छँदैछ होइन।
हजुर।
अब अलिअलि मेरो साहित्यतिर पनि रुचि छ, अलिअलि किताबहरू पढ्छु, अनि अरू त खासै अलिक मिठो खानु मन लाग्छ त्यति हो। फुर्सदको समय नि यसो भान्सातिर आफै छिरेर
भनेपछि सङ्गीतको पनि सुर लय ताल सबै जोड्दा मिठो हुन्छ, सङ्गीत पनि खाना पनि मिठै चाहिन्छ, मिठो।
त्यही भने अलिकति समय भयो भने चाहिँ यसो भान्सातिर पसिहाल्ने हो कि जस्तो अलिअलि।
ए भने आफै पकाउनु पनि हुन्छ मिठो। हजुर। अब सङ्गीतमै रमाइरहेको यो प्रसङ्गलाई जोडिरहँदाखेरि होइन, अब बुवा अहिले पनि सङ्गीतप्रतिको अभियानमा हुनुहुन्छ, के भन्नुहुन्छ अहिलेको युवा पुस्तालाई?
हजुर,
तपाईँले अब नजिकबाट उहाँका कुराहरू सुन्न पाउनुहुन्छ नि, उहाँहरूले कति कलाकारहरूसँग हामी कुराकानी गर्दै गर्दा अहिलेकोले बिगारे, सङ्गीत बिग्रियो, हामीले कसरी आएका थियौँ, अहिले हामी त्यो कल्पना नगरेको समय आयो भन्नुहुन्छ होइन, के भन्नुहुन्छ बुवाले चाहिँ?
अब बुवाको एउटा कस्तो बानी छ भने उहाँले चाहिँ त्यो रेडियो जति बेला हामी चाहिँ राति पनि हामी उठ्यौँ भने 11, 11:30, 12 बजीसम्म, 12 बजीतिर करिब उहाँ सुत्नुहुन्छ।
हजुर।
उहाँले रेडियो त्यो सिरानीमा चाहिँ बजाइ नै रहनुहुन्छ। अब विभिन्न त्यो रातिको समयमा एफएम होइन भने पनि उहाँको कोठामा टेलिभिजन खुलि नै रहन्छ।
हजुर हजुर।
अब उहाँ निदाउँदा पनि त्यो कानमा चाहिँ सङ्गीत श्रवण गरिरहने। अनि कतिपय अब यो कुनै कुनै गीत बज्दा थ्यात भन्नुहुन्छ। अब कुनै गाना अलिकति राम्रो मिठो आवाज आयो भने यसो उठेर ओछ्यानबाट उठेर हेर्ने भन्नुहुन्छ।
भन्नुहुन्छ हजुर।
उहाँको भनाइ पनि त्यही हो, कमसेकम सङ्गीतलाई अँगालेर बाहिर जब मान्छे आइसकेपछि ती व्यक्तित्वहरूले चाहिँ केही न केही रूपमा सङ्गीतको ज्ञान लिनु जरुरी छ र अलिकति अभ्यास गर्नु चाहिँ जरुरी छ। उहाँको पनि भनाइ त्यही हो।
हजुर, जे होस् खुसी नै हुनुहुन्छ यो पछिल्लो समयको सङ्गीतको अवस्थाले।
खुसी नै हुनुहुन्छ। मैले अघि नै भने नि सबै कुरा नराम्रो त हुँदैन होइन।
हुँदैन।
अब त्यही हाम्रो एकदम राम्रा लोकगीतहरूलाई पनि अलिकति पपतिर ढालेर पनि कस्ता राम्रा राम्रा गीत पनि अहिलेका भाइ बहिनीहरूले बनाएर प्रसारण गर्नुभएको छ, त्यसलाई पनि नराम्रो भन्नु त मिलेन।
ओहो। हजुर।
तर कतिपय कुरा चाहिँ अब त्यसमा विकृति पनि छन्। अब त्यो चाहिँ छान्ने काम चाहिँ दर्शक श्रोताको पनि त हो नि होइन।
हो, सही कुरा हाल्नुभयो। अब अर्को एउटा गीत पनि सुनौँ न त, अच्छा लेकिन लन्डनको चिसोले समाउला। हुन त अहिले गर्मी मौसम छ होइन, चिसोले नसमाइहाले पनि त्यो गीत।
त्यो हजुर, त्यो लन्डनको हिसाबमा चाहिँ त्यहाँ पनि चिसो अहिले पनि होला होइन।
हजुर हजुर, हस् हस्।
अलिकति सानो टुक्रा सुनाउँछु। साथी भाइ झर्नेला कर्नेला ए सुन माया गोर्खाली पल्टनमा, 2-4 महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसनु, अनि माया छेउमै बसनु। अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बसनु, अनि माया छेउमै बसनु।
हजुर, अब आफूले गाउने सँगसँगै तपाईँ आफू सङ्गीतकार पनि भएको हिसाबले चाहिँ अरू पनि सङ्गीतहरू आइराखेको छ कि के छ, त्यो चाहिँ अलिकति मैले आफूले गरेको प्रश्न यहाँलाई।
हजुर, अब हजुर, मैले सङ्गीतभन्दा नि बढी चाहिँ मैले आफै गानै बढी गाएको छु।
हजुर
तर दुई तिनवटा गीति नाटकमा सहायक सङ्गीत निर्देशकको रूपले बुवाले गर्नुभएको गीति नाटक जस्तो महाकवि लक्ष्मीप्रसाद देवालको कुञ्जिनी लगायत अनि कतिपय गीति नाटकहरूमा त्यो सहायक सङ्गीत निर्देशकको रूपले काम गरेँ।
हजुर हजुर
सांस्कृतिक संस्थानका कतिवटा नाटकहरूमा सङ्गीत निर्देशकको रूपले पनि काम गरेँ।
सङ्गीत हजुर
अलिकति फुटकर गीतहरूमा पनि सङ्गीत गरेको छु होइन। तर स्पेसल्ली सङ्गीतभन्दा बढी मेरो चाहिँ आफ्नो गायकी नै बढी छ।
हजुर
तर अब मैले सङ्गीत गरेका पनि मतलब मिडियामा आएका गीतहरूमा चाहिँ 15-20 वटा होला।
हजुर। अब गाउने गीत चाहिँ आफ्नै आनन्दको लागि हुन्छ कि श्रोताले अहिले समयअनुसार कस्तो रुचाउनु भयो भन्ने त्यतातिर अलिकति बढी झुकाव हुन्छ होला यहाँको
अब गर्नु पर्ला कि जस्तो भयो।
श्रोताकै रोजाइ अनुसारको।
हजुर
अब अहिले त स्टेजमा गइसकेपछि उहाँहरू नाच्न पनि खोज्नुहुन्छ, यही लन्डन टाइपको गीतहरू नै खोज्नु होला होइन?
हजुर हजुर हजुर, त्यही त। अब दुई थरी त्यो एउटा कुनै एउटा एल्बम निकाल्यो त्यो दुई थरी गीतै त्यसमा समाविष्ट गर्दा चाहिँ ठिक होला जस्तो लाग्छ।
हुनु पर्यो।
अब दर्शकहरूको नि श्रोताहरूको नि आफ्नो आफ्नो चोइस हुन्छ। अब कुनै अब अस्तिकै प्रसङ्गमा पनि त्यो अस्ति प्रसङ्गमा पनि पहिला चाहिँ अलि वियोगान्त गानाहरू गाएर पछि चाहिँ अलिक फास्ट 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 सङ गाउँदै गएको थिएँ कि मैले।
हजुर हजुर
त्यो हुँदाखेरि अब दर्शकहरूको रुचिअनुसार त जब हामी दर्शकहरूलाई खुसी बनाउनलाई कहीँ जान्छौँ कुनै रङ्गमञ्चमा भने त उहाँहरूको रुचिअनुसार गाउनु त गाउनै पर्छ नि, नभए त उहाँहरूको रुचिबाट टाढा भइन्छ, भन्नै पर्छ।
हजुर, समयअनुसार अगाडि बढ्नै पर्यो। हजुर, अब हामी अन्त्यमा छौँ।
हजुर,
यहाँले जुन समय साथ दिनुभयो, निरन्तर सङ्गीत क्षेत्रमा हुनुहुन्छ र अझै पनि हुनुहुँदो रहेछ भन्ने पनि दर्शक श्रोताहरूलाई पनि हामीले एउटा यहाँसँगको भलाकुसारी प्रस्तुत गरेका थियौँ। जाँदा जाँदै आफूलाई माया गर्ने श्रोताहरू जसलाई तपाईँको नाम लिने बित्तिकै तपाईँका गीतहरू सम्झिनुहुन्छ, कहाँ हुनुहुन्छ होला भन्ने माया गर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब हुन त मैले अहिले यो समयमा अलिक कम गीत गाएको छु, तर म अब तपाईँले पनि भनिहाल्नुभयो, अब सब चाँडोभन्दा चाँडो एउटा एल्बम लिएर म दर्शक सामुहरू श्रोता सामु समक्ष आउँदैछु।
हजुर
अब राम्रा गानाहरूलाई माया गरिदिनु होला होइन।
हजुर एकदम।
र सुदेश शर्मा भन्ने मान्छे यो साङ्गीतिक क्षेत्रमा निरन्तरता छ भन्ने महसुस गरिदिनु होला भन्छु।
हजुर, अब आउने विद्यार्थीहरूले पनि सङ्गीत सिकिसकेपछि गुरुको रूपमा तपाईँलाई सम्झिराख्नुहुन्छ होइन?
हजुर, तर विद्यार्थीहरूले चाहिँ मलाई सम्झिरहेछन् होइन।
हजुर
अब अहिले पनि म यहाँ तपाईँहरू समक्ष पनि आइपुगेँ र मलाई एउटा घमण्ड त नभनौँ, खुसी के लाग्छ भने मैले सङ्गीत सिकाएका विद्यार्थीहरू चाहिँ मभन्दा नि अब्बल भएर निक्लिएका छन्, त्यसमा चाहिँ खुसी लाग्छ।
हजुर, खुब अझ बढी खुसी लाग्छ। हजुर, हस्, धन्यवाद यो समय र साथको लागि। दर्शकवृन्द, समय सन्दर्भमा आज हामीसँग गायक तथा सङ्गीतकार सुदेश शर्मा हुनुहुन्थ्यो। उहाँसँगको यो साङ्गीतिक यात्रा उहाँले जसरी घरदेखि नै सङ्गीत सिकेर अहिले पनि थुप्रै विद्यार्थीहरूलाई सङ्गीत सिकाइराख्नु भएको छ, यो उहाँको निरन्तरको यात्रा र पछिल्लो समयको यो सङ्गीत क्षेत्रको विकासक्रमलाई उहाँले कसरी हेर्नुहुन्छ भन्ने सन्दर्भलाई जोड्ने प्रयास गऱ्यौँ। आजलाई यति नै, बिदा दिनुहोस्, नमस्ते।